र अब दुबई, कतार अथवा गल्फ कन्ट्रीको जस्तो यहाँ चाहिँ किन हुँदैन? त्यहाँ अलिकति इजी चाहिँ के हुन्छ भन्दाखेरि नेपाली भनेपछि अलिअलि टुटेफुटेको अङ्ग्रेजी त नेपालमा बोलिहाल्नुहुन्छ। नमस्ते सबैजनालाई। जापान जाने होला कि कोरिया जाने होला कि अथवा स्टुडेन्ट भिजामा जापान जाने अथवा वर्किङमा जाने, के छ अवस्था भनेर धेरैले सोध्नुहुन्छ। त्यसको जवाब दिनको लागि म तपाईँहरू माझमा उपस्थित भइसकेको छु। र अब रह्यो तपाईँ स्टुडेन्टमा आउने कि वर्किङमा आउने, यो विषयमा पहिलो छलफल गरौँ। तपाईँ यदि जापानमा पढ्ने हिसाबले आउँदै हुनुहुन्छ, सुरुमा पैसाको समस्या हुँदैन परिवारमा, भर्खरै यङ हुनुहुन्छ, 18 वर्ष, 20 वर्ष, 22 वर्ष, 25 वर्षसम्मको हुनुहुन्छ, त्यहाँभन्दा माथि जानुभएको छ भने पनि आउन सक्नुहुन्छ, तर त्यहाँभन्दा अगाडिकोलाई चाहिँ बेस्ट मेरो सजेसन रहन्छ। र तपाईँमा पढ्ने इच्छा शक्ति छ भने चाहिँ तपाईँ स्टुडेन्टमा आउनुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि जापानिज भाषा राम्रोसँग पढेर पछि राम्रो कम्पनी जान सक्नुहुन्छ, यदि तपाईँ राम्रोसँग पढ्नुभयो भने है। तर how to earn मनीको कन्सेप्ट छ भने चाहिँ तपाईँ वर्किङमा तयारी गर्नुहोला, दुःख पनि पाइँदैन। किन भन्दाखेरि कलेजमा तपाईँले धेरै सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष एक ठाउँमा गरिसकेपछि पछि फ्युचरमा त राम्रो हुन्छ नै होइन, तर सुरुमा जुन स्ट्रगलले गर्दाखेरि धेरै फ्रस्ट्रेट भएर किन आएछु भन्ने पनि हुन्छ धेरैलाई होइन। त्योभन्दा बेस्ट भनेको चाहिँ नेपालमै वर्किङको तयारी गरेर आउनुभयो भने कम लगानीमा मजाले आउन सकिन्छ, यदि तपाईँ जापान आउने नै हो भने है। र अब दुबई, कतार अथवा गल्फ कन्ट्रीको जस्तो यहाँ चाहिँ किन हुँदैन? त्यहाँ अलिकति इजी चाहिँ के हुन्छ भन्दाखेरि नेपाली भनेपछि अलिअलि टुटेफुटेको अङ्ग्रेजी त नेपालमा बोलिहाल्नुहुन्छ। त्यस कारण अब दुबई अथवा कतारतिर जानुभयो भने नर्मल तपाईँ त्यहाँ प्र्याक्टिस गर्दै जाँदाखेरि अङ्ग्रेजी सिकिहाल्नुहुन्छ, तपाईँलाई एडजस्ट गर्नलाई गाह्रो हुँदैन होइन। तर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि जापानिज भाषा तपाईँलाई जसरी पनि चाहिन्छ। जापानिज भएन भने लाटो जस्तै हुन्छ। नेपालमा जस्तै खालको तपाईँसँग स्किल भए पनि यहाँ चाहिँ तपाईँ लाटो हुनुहुन्छ। त्यसकारण जापानिज भाषा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। यदि तपाईँ जापानिज भाषामा मेहनत गर्न सक्छु भन्नुहुन्छ भने चाहिँ राम्रो अवसरहरू पनि रहेका छन्। अब दुईजना मान्छेलाई सोध्नुभयो भने उहाँहरू राम्रोसँग सेटल भएको मान्छेले चाहिँ राम्रो छ पनि भन्न सक्नुहुन्छ। अरू फेरि दुईजनालाई सोध्नुभयो भने उनीहरू चाहिँ अलिकता सङ्घर्ष गर्दै गर्दाखेरि ए बेकार छ जापान भन्ने खालको पनि विचार उहाँहरूको आउन सक्छ। त्यसकारण मान्छे अनुसार फरक हुन्छ, अवसर धेरै छन्, त्यो चाहिँ तपाईँमा भर पर्छ। यदि तपाईँ मेहनत गर्न सक्नुहुन्छ होइन र चाहिँ काम गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँ जापान आउन सक्नुहुन्छ। र अर्को भनेको चाहिँ काम कस्तो गर्ने अथवा एक्सपिरियन्स के चाहिन्छ भन्दाखेरि नेपालमा एक्सपिरियन्स खासै केही चाहिँदैन। नेपालबाट आउँदै हुनुहुन्छ भने चाहिँ मजाले 8-10 घन्टा खटेर काम गर्न सक्छु, भोक निन्द्रा चाहिँ कन्ट्रोल गर्न सक्छु होइन, सबैभन्दा चाहिँ टाइममा चाहिँ पङ्क्चुअल हुन सक्छु भन्ने खालको आँट र आत्मबल बोकेर आउनुभयो भने चाहिँ जापान नभएर जुनसुकै देशमा पनि तपाईँलाई सुरुमा एडजस्ट हुनलाई एकदमै सजिलो हुन्छ होइन। यदि जापानिज भाषाको तयारी गरेर राख्नुभएको छ भने अल the best तपाईँहरूलाई। मेरो सल्लाह चाहिँ तपाईँ वर्किङमा चाहिँ आउनुहोस् भन्ने आजको यो भिडियोको चाहिँ सजेसन रहेको छ। र वर्किङमा कसरी आउने, के गर्ने भन्ने तपाईँलाई जिज्ञासा लाग्यो भने कमेन्टमा लेख्नुहोला। हामी अन्य एपिसोडहरू तपाईँहरू माझमा लिएर आउनेछौँ। त्यति बेलासम्मको लागि यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी अर्को भिडियोमा भेटौँला। नमस्ते।